कांग्रेस अहिले नेपालको सदनमा जुन तरिकाले चाहिँ अहिले भर्खर जन्मिएको जस्तो भएर आएको छ नि, उसलाई त्यो मलाई भन्दा पनि तिनै कांग्रेसका नेताहरूलाई बोलाएर सोध्नुहोस् के, अहिलेसम्म नेपालमा उनीहरूको पालामा भएको, उनका सरकारमा भएको भ्रष्टाचार, यही समयमा भएको सुन आदि इत्यादिको खोजीकाण्डहरू, अरू पार्टीका नेता जोडिएकोमा कांग्रेसले आवाज मुखै उठाउनु नहुने, अनि त्यो रवि लामिछानेको सहकारी मात्रै जुन उठाएछ नि, यो चाहिँ पोलिटिकल्ली दबाउनका लागि गरेको मात्रै हो होइन। तर त्यो आवाज उठाउनु हुँदैन भने होइन, मैले फेरि नयाँ पनि उस्तै भएर चाहिँ आउन भएन। त के हो भन्दाखेरि छानबिन समिति गठन गर्ने बित्तिकै जो आयो त्यसैले कुर्सी छोडेर चाहिँ साथै चल्दैन नेपालमा। भोलि जो पनि पल्किन्छ, कति दिनको सरकार चल्ने त? त्यो त हाम्रो पसिना हो नि। कांग्रेस र रासोपाको लडाइँले हाम्रो पसिना खेर फाल्न पाइन्छ र? कांग्रेसले अहिलेसम्म देशलाई कति घाटा लगायो त्यो विषयमा गगन थापाहरू, रामहरि खतिवडा किन बोल्दैनन्? अरू पार्टीका किन बोल्दैनन्? ती अरू पार्टीले गरेको भ्रष्टाचारमा कांग्रेस किन बोल्दैन? ती आर्जु देउवा गगन थापाहरूलाई लाज हुँदैन? मुन्डो लाएर हिँड्नु पर्दैन? कच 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 त्यो संसदभित्र हेर्नु, विश्वले पनि हेरिरहेको छ यार। यिनका भेडा बाख्रा र यिनका कार्यकर्ता मात्रै छ विश्व। भएको सत्ताको लडाइँ हो, कुर्सीको लडाइँ हो। एमाले कांग्रेस माओवादीका नेताभन्दा चाहिँ रवि नै ठिक हो। हेर्नुहोस्, आर्जु देउवाको छानबिन गर भनेर बस्लान् नि त एमालेकाहरू। अनि फेरि शेरबहादुरले राजीनामा दिनु पर्यो होइन। यही अवस्था र यही व्यवस्थाले मरे पनि देश टिक्दैन। देख्यौ, चाख्यौ, चाखिसक्यौ, चाख्दैछौ, चाख्नु पनि पर्छ।
अनि के छ यो सहकारी ठगीको खासमा यो वास्तविकता चाहिँ के हो त ताराजी? तपाईँले के बुझ्नु भएको छ? के छ रवि लामिछानेज्यू, के छ उहाँ मुसिनु भएको हो कि होइन?
वास्तविकता एउटा कुरो हेर्नुहोस् है ल, रवि लामिछाने मुछिएको 100% प्रमाण छ भने कांग्रेस जस्तो ठुलो दलले प्रमाण सहित ल्याएर पेसेर चाहिँ 100% हो बनाउनु पनि पर्थ्यो अहिलेसम्म होइन। कच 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 त्यो संसदभित्र हेर्नु, विश्वले पनि हेरिरहेको छ यार। यिनका भेडा बाख्रा र यिनका कार्यकर्ता मात्रै छ विश्व। नेपालमा जनता पनि यिनका कार्यकर्ता मात्रै छ। लाज हुँदैन यिनीहरूलाई? त्यो आर्जु देउवा गगन थापाहरूलाई लाज हुँदैन? मुन्डो लाएर हिँड्नु पर्दैन? कस्तो रमिता देखाइसके।
एउटा विषयमा गएर अगाडि गएर उभिएको छ संसदमा, त्यहाँ तपाईँहरूले त्यो संसद अवरोध गरेको राम्ररी राम्ररी आँखा लगाएर हेर्नुहोस्, अलरेडी के रेडिमेड उनीहरूको सरसल्लाह। अनि अब सभामुखले कसलाई बोलाउँदैछ, अघि यता पलेक पुलुक, त्यो हेर्नुहोस् है दृश्य भनेको त्यो रेडिमेड संसद चलाइछ नि, त्यो जुन सुनियोजित नियोजित, सुनियोजित पनि राम्रो कामको लागि हुन्छ, नियोजित चलाइछ नि, यो चाहिँ बिल्कुलै यो आम नेपाली जनताले विरोध गर्नुपर्छ। हाम्रो पसिनाले चलेका हुन् ती सबै संसदहरू भने संसद चल्नु पर्यो, छानबिन गर्नु पर्यो। छानबिन गर्दाखेरि एउटा व्यक्तिले राजीनामा दिइहाल्ने होइन, तत्काल छानबिनको दायरामा लैजाउन् अनि छानबिन गरिसकुन्, अदालतमा न्यायाधीश छन् नि त होइन फैसला गर्ने, त्यसपछि दोषी ठहरियो भने निकालुन्, फैसला छिटो गराउन्, अदालतलाई चाहिँ जागरुक गराउन एउटा है, छिटो गर्ने बनाउन्, त्यो हो नि त उनीहरूको काम। ल आज मानौ रवि लामिछाने निस्किदियो अरे, म सिधा रूपले भन्छु एमाले काङ्ग्रेस माओवादीका नेताभन्दा चाहिँ रवि नै ठिक हो, हेर्नुहोस् होइन, उनीहरू चाहिँ अरूभन्दा ठिक हुन् भनेर सहकारी ठगेर खान चाहिँ पाइँदैन हो भने, होइन भने रविले पनि छानबिन समिति गठन गरेर त्यहीँ बसी बसिकन ल को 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 इच्छा लाग्छ छानबिन समिति गठन गर भन्ने, समिति नै गठन नै अदालतलाई जिम्मा दिँदा हुन्छ नि त, हुँदैन र? त्यसो गर्ने काङ्ग्रेसले पनि अहिलेसम्म सबै प्रमाणहरू सङ्कलन गरेर यो यो कारणले गर्दा ऊ 100% ठग हो भनेर प्रमाणित गरिसक्नु पर्थ्यो।
तर गगन थापाले त केही फाइलहरू त उहाँले पेश गर्नु भएको छ त।
यदि 2007 सालदेखि सत्ता चलाएको हो, फाइल पेस गरेर प्रमाणित गर्नु पर्यो नि त, ठाउँमा पुर्याउनु पर्यो, गर्नु पर्यो। रविले पनि समिति नै गठन नगरौँ भन्न रासोपाले भने पाउँदैन। तर के भने छानबिन समितिको प्रश्न उठ्ने बित्तिकै सत्ता छोड्दा ल आज रविले छोड्यो अरे, रासोपाले छोडेछ अरे, भोलि अर्को आउँछ काङ्ग्रेस होइन, यिनीहरूको सबै सत्ताको दाउपेच हो। आज रवि लामिछानेले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाको अध्यक्षतामा मन्त्रीमण्डलमा जान्छु भनेर घोषणा रासोपाले गरोस्, अहिलेको अहिले नेपाली काङ्ग्रेसले सदन चल्न दिन्छ, तत्काल रवि लामिछानेलाई स्वागत गर्छ, सम्मान गर्छ। भएको सत्ताको लडाइँ हो, कुर्सीको लडाइँ हो है। तर उनीहरूले चाहिँ एउटा छानबिन समिति गठन हुनु पर्यो भनेर सत्ता छोड्यो भने ल भोलि शेरबहादुर देउवा आउँदाखेरि काङ्ग्रेस मुसियाको कति छन् घोटाला अहिले छन् देशमा, त्यो भनेर रासोपाले पनि सदन बन्द गर्ला, एमाले गर्ला। एमाले र काङ्ग्रेस प्राय एउटै सत्तामा अटाउँदैनन् होइन। त्यो भएको कारणले ल शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिउँ, एमाले अवरोध गरिदिन्छ संसद, विगतमा नगरेको हो र। अनि फेरि शेरबहादुरको छानबिन, आर्जु देउवाको छानबिन गर भनेर बस्लान् नि त एमालेकाहरू, अनि फेरि शेरबहादुरले राजीनामा दिनु पर्यो होइन, फेरि अर्को को ल्याउलान्, केपी ओलीको पालो ल्याउलान्, अनि उता सुनकाण्ड र के को गर भन्लान्। अनि हो काङ्ग्रेसको हुँदाखेरि भुटानी शरणार्थीको कुरा आज किन उठाउँदैनन् गगन थापाहरूले?
भनेपछि यो त बाँडी चोडी खाने पो देखियो त है।
ल भन्नुहोस् त, शरणार्थी काण्ड त सेलाएको छैन नि त, मरिसकेको छैन नि। शरणार्थी काण्डको पनि अन्तिम फैसला गर, यो चित्तबुद्धो भएन भनेर किन आज गगनहरू उफ्रिँदैनन् त? सबै यो एकअर्कालाई ढाल्ने खेल मात्रै हो। तर अहिले सालाखाला देशको हितमा भनेको कोही पनि देखिएन राम्ररी। हेर्नुहोस्, यो चाहिँ हामी जनताका लागि र समग्र नेपाल र नेपालीका लागि चाहिँ हानिकारकै विषय भयो। हेर्नुहोस्,
भनेपछि के छ त अब रवि लामिछानेले के छ राजीनामा दिनुपर्छ त्यसो भए?
पर्दैन अहिले भन्ने बित्तिकै दिइहाल्ने होइन। सदन जहिले नेपालको अब खाँचो खाली हुन्छ यसो गऱ्यो भने। आज रविले छोडे भोलि अर्कालाई खाली गराउँछन्, पर्सि अर्कालाई खाली गराउँछन्, दुई तिनवटा पार्टी मिल्छन् अनि सदनको संसद सङ्ख्या पुर्याउँछन् अनि अवरोध गरिदिन्छन्। यसरी हुँदैन, छानबिन हुनुपर्छ, अदालतमा छिटो हो, अदालतका ढोका ढकढकाउ गगन थापाहरूले, आर्जु देउवाहरूले, छिटो फैसला गर भन, त्यहाँ लगेर मुद्दा हाल, त्यो गर्नु पर्यो है। अनि अदालत आज रवि गृहमन्त्री हुँदाखेरि अदालतमा रासोपाको पहुँच छ भन्छन् उनीहरूले भने त्यो स्वत के भनेको हुन्छ भन्दाखेरि हिजो हाम्रो सत्ता हुँदाखेरि हाम्रो पहुँच थियो अदालतमा, हिजो हाम्रो सत्ता भएका बेला हरेक राजनीति मुद्दाको जे जे निर्णय गर्यो अदालतले त्यो हाम्रो पार्टीले गराएको भनेको प्रमाणित पनि हुन्छ नि त त्यो दिन होइन। अदालतलाई छोडिदिँदा हुन्छ नि त छिटो गर भनेर।
भनेपछि के छ अहिले जुन अब गृहमन्त्रीज्यू जो रवि लामिछानेज्यूको अहिले कार्यकालमा चाहिँ केही पनि भने जस्तो जुन जनताले अपेक्षा गरे अनुसारको काम कारबाही चाहिँ अगाडि बढेन भनिरहेका छन् र जनताहरू अहिले रुष्ट छन्।
एउटा कुरो के हो भने नि, समग्रमा राजनीतिक सिद्धान्तहरू हेऱ्यो के हेऱ्यो भने म रविको पार्टीको होइन, त्यो सैद्धान्तिक आधारको मान्छे होइन, त्यो सिद्धान्त बोकेको मान्छे होइन। त्यसमा अहिले यहाँ अरू को को राजावादी आदि इत्यादि के के भन्नेले ल तारा त रविको पक्षमा बोली यो भनेर अर्को भाषण ठोक्न थाल्छन् होइन। तर हामीले एउटा कुरा के पनि हेर्नुपर्छ भने हरेक क्षण देशलाई घाटा लाग्दैछ भने नमामा भन्दा कानुमामा निको आएको बेलामा 2 दिन भए पनि बाँच्यो भने आफ्नो देश बाँच्छ है। रविलाई र रासोपालाई बारम्बार भनेको छ यही सिद्धान्त, यही अवस्था र यही व्यवस्थाले मरे पनि देश टिक्दैन, देख्यौ चाख्यौ चाखिसक्यौ, चाख्दैछौ, चाख्नु पनि पर्छ। किन भन्दा हामी
के छ बहुमतको सरकार आएमा चाहिँ के छ, जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एकलौटी शासन गर्न पाउँछ नि त।
सारा जनताले भनिरहेका छौँ। तर के हुन्छ भने अझै म अलिकति भन्ने सक्न दिनु, अलिकति के भनिसक्न दिनु भने रविसँग मेरो सिद्धान्त नमिले पनि देश एउटै हो, देश हाम्रो हो, देश मेरो हो, होइन? देशलाई घाटा नलागोस् भन्नका लागि ती अरू एमाले काङ्ग्रेस माओवादीभित्रका पतित भइसकेका हजुरबाहरूभन्दा अहिले रविहरूले नै अलिकति समय भए पनि देशको ढुकढुकी थामिदिन्छन् कि बढाउँछन् त होइन, थामिदिन्छन् कि भन्ने आशामा हामी आशावादी भएर केही समय छोडिदिनुपर्छ। तर उनीहरूकै सिद्धान्त र यो व्यवस्थाले देश चाहिँ चल्दैन। हेर्नुहोस्, यसमा उनीहरूले पनि चाख्न पाउन्, जनताले पनि चाख्न पाउन् र देश मरिहालोस् भन्ने धारणा चाहिँ कसैले पनि लिनु हुँदैन। विरोध एकदम आम विरोध गर्ने, खरो विरोध गर्नेहरूले विकल्प दिनुपर्छ के। मर्छ नि त देश त, क्षणिक समय भने पनि बचाउनु छ नि त। त्यही भएर के विकल्प यो भएन यो हुनुपर्छ भनेर ल्याउनु पर्यो, होइन? होइन भने त्यो अघि मैले भने जस्तो नमामाभन्दा कानु मामा निकोला, केही समय भए पनि यी तिनैवटा त्यो 2007 सालदेखि खाएका बुढा पार्टीभन्दा उनीहरूले खान उचित छ अहिले। ल अलिकति समय
के छ बहुमतको सरकार आएमा चाहिँ के छ, रवि लामिछानेज्यूले एक्लैले के छ एकलौटी शासन गर्न पायो भने त केही हुन्छ कि, केही माको मर्छ कि?
कहिलेको कुरा मिसन 84
अब 84मा
त्यो सम्भव छैन नेपालमा। अब सबैभन्दा ठुलो कुरा के भने अब तपाईँ अहिले नेपालमा तपाईँ नभनौँ 3 करोड समग्र जनतामा जनताहरूले कति प्रतिशत हुन्छ भागबन्डा गर्दाखेरि रुचाएका पात्रहरू खुल्ला रूपले भन्दाखेरि बालेन शाह एकै नम्बरमा होला अहिले, है। कहिलेसम्म के के हुन्छ भन्ने त नेपालमा भन्न सकिँदैन। एकजना बालेन्द्र शाह होला, अर्को ज्ञानेन्द्र शाही, रवि लामिछाने, प्रेम सुवाल, राजेन्द्र लिङ्गदेन, होइन, हर्क साम्पाङ त सदनमा हुनुहुन्न, होइन।
हर्क साम्पाङ, गोपी हमाल
गोपी हमाल पनि स्थानीय पालिकाको मात्रै हो। हुन त बालेन पनि त्यस्तै हो, तर बालेनको चाहिँ अब काठमाडौँभित्रको राजधानीको मेयर भएको कारणले होला एक प्रकारले उहाँको चाहिँ एउटा सरकारको जतिकै एउटा भागीदारी जिम्मेवारी पनि भूमिका पनि एकदम देखिहाल्ने ठाउँमा हुनुहुन्छ, होइन।
प्रमुख भूमिका।
काम गरेको शैली पनि जनताले अरूको भन्दा बढी रुचाएको देखिन्छ। तर हो यी सबै व्यक्तिहरू यो बहुदल र यो व्यवस्थामा जनताले यी रुचाएका व्यक्तिहरू एउटै शासन सत्तामा आउन सम्भव छ कि छैन त? म खुलेर भनिदिन्छु, आज नेपाली काङ्ग्रेसमा रवि लामिछाने प्रवेश गरून् पार्टीमै, ऊ बेकामा नआओस् भन्छ नेपाली काङ्ग्रेस कसैले भन्छ? एमालेमा जाउन् रवि लामिछाने भन्छ कसैले? केपी ओली काङ्ग्रेसमा जाउन् ऊ बेकामे मान्छे हो काङ्ग्रेसले भन्छ? गगन थापा रासोपामा आउन्, रासोपाले गगन थापा बेकामे भन्छ? अनि यो के अरे ज्ञानेन्द्र शाही रासोपामा जाउन्, रासोपाले जय जयकार गरेर लिन्छ। रवि लामिछाने राप्रपामा जाउन्, राप्रपाले जय जयकार गरेर लिन्छ भने सबै पार्टीको लडाइँ हो।
तर कुनै समय।
हेर्नुहोस्, देशका लागि भनेर कोही नै छैन भनेर बारम्बार मैले बहुदल घातक हो है, नेपालको लागि बहुदल घातक हो। हेर्नुहोस्, देशमा कस्तो व्यवस्था होस् भन्दाखेरि निर्दलीय व्यवस्था होस्, सबैले देशभरबाट जिल्लाभरबाट पार्टी नबनिकन निर्वाचनमा उठुन् स्वतन्त्र जस्तो, जस्तै अहिले बालेनहरूको हर्क साम्पाङ गोपी हमालहरूको उठाइ स्वतन्त्र हो नि त, पार्टी थिएन नि, हो पार्टी नभएपछि जनताले कसले राम्रो गर्छ भनेर छान्यो। तर जब पार्टीको उम्मेदवार उठ्छ तब त कुकुर उठाइदियो एमालेबाट भन्यो भने भोटै जान्छ, त्यहीँ भोट दिन्छ जनताले। अनि उता काङ्ग्रेसबाट चाहिँ एउटा लट्ठी उठाइदियो भने पनि त्यहीँ मात्रै भोट दिन्छ जनताले। अनि उनीहरूलाई के छ भन्दाखेरि त्यहाँ उनीहरूले व्यक्ति हेरेर दिएका हुन्नन्, देशको अवस्था हेरेर भोट दिएका हुन्नन्, मात्रै एउटा के छ चुनाव चिन्हको क्रेज छ अनि पार्टीको क्रेज छ। मेरो हजुरबाउको हो नि त सूर्य त, सूर्य त मेरो बाउको भन्ने, हजुरबाउको रुख हो भन्ने, त्यसरी भोट दिइरहने। अबको भविष्यमा हेर्नुहोस्, नेपालबाट।
सम्भवतः भोट आउने म एमालेको मात्रै होला जस्तो लाग्छ अबको भविष्यमा है। किनभने यो एउटा जुन वृद्ध भत्ताको नारा छ नि, राष्ट्रको कोष दिए भए पनि एमालेको एउटा निजी खल्तीको दिएको जस्तो भएको छ अहिले। नेपालमा के नाबालिग मात्रै छन् कि वृद्ध मात्रै छन्? भोट दिने उमेर समुदायका मान्छे कोही पनि छैनन् देशमा, होइन? त्यो भएपछि अब नाबालिगले भोट दिनै पाउँदैन, वृद्ध वृद्धका भोट जति एमालेलाई मात्रै होइने सम्भावना छ है।
तर तपाईँले केही समय अगाडि त रवि लामिछानेको पनि आलोचना गर्नुभएको थियो त तपाईँले, फेरि अहिले फेरि गुणगान गाइराख्नु भएको छ।
अर्को कुरा म यी अलिकति भन्छु म, रवि लामिछानेमा मेरो पूर्ण समर्थन छैन है, मैले भनेको छु। सैद्धान्तिक रूपमा यो व्यवस्थाले देश टिकाउँदैन, उहाँले अर्को व्यवस्था ल्याउनको लागि बाधा गरिरहनु भएको छ, यो कुरा मैले प्रष्ट भनेको छु, त्यसमा मेरो विमति नै छ। अर्को कुरा के भयो भन्दा यो बहुदलको रोग एउटा विद्यार्थीलाई भनौँ, एउटा क्लासका विद्यार्थीलाई नयाँ आउनेलाई नयाँ प्रश्नपत्र, 10औं वर्ष फेल भएकालाई 10 वर्ष अगाडिकै प्रश्नपत्र दिएर जाँच लिन पाइन्छ कि पाइँदैन? पाइन्छ पाइँदैन भन्नु न। पुराना विद्यार्थीलाई पुरानै प्रश्नपत्र दिने, नयाँ विद्यार्थीलाई नयाँ प्रश्नपत्र दिने गरेर जाँच चाहिँ एउटै क्लासको लिन पाइन्छ पाइँदैन?
पाइँदैन।
हो, पाइँदैन नि। नेपालको निर्वाचन आयोग र निर्वाचन पद्धति के छ भन्दाखेरि नेपाली काङ्ग्रेसले 2007 सालदेखि जनताको मनमा रटान गरेको रुख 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 वर्षेनी उसको के हुन्छ, विगतको चुनाव गयो, अर्को चुनावसम्म उसले रुख पढाएको छ गाउँमा, हो कि होइन? अनि त्यस एमाले सूर्य पढाएको छ, पार्टी देश पढाउँदैन कुनै पार्टीले पनि। काङ्ग्रेसले चिनाउने रुख मात्रै हो, देश चिन्नै दिँदैन। एमाले चिनाउने सूर्य मात्रै हो, देश चिन्नै दिँदैन। माओवादीले हँसिया र हतौडा रटाउने हो, देश चिन्नै दिँदैन। अनि त्यही प्रतिस्पर्धासँग नयाँ खोलेको पार्टी अनि स्वतन्त्र उठेको उम्मेद्वारले चुनाव चिन्ह कहिले पाउँछ? निर्वाचन आयोगले दिएको दिन पाउँछ, होइन? भनेपछि त्यो नयाँ विद्यार्थीलाई नयाँ प्रश्नपत्र, पुरानालाई पुरानै 20 वर्ष कहाँ 100 वर्ष अगाडिको प्रश्नपत्र दिए जस्तो भएन फेलरलाई। अनि जनताले कसरी भोट हालिदियो? काङ्ग्रेसले गलत गर्यो देशमा, फेल बनाइसक्यो देश, जनतालाई छैन मेरो रुख। एमाले देश फेल बनायो है, देशका चाहिँ यो घाटा लगाउने तत्त्वहरू यी हुन् भनेर जनताले बुझ्दैन। मेरो सूर्य त्यहाँ भोट कसलाई दिएछ भन्नुहोस् त? देश र उम्मेदवार हेरेर दिएको छ, चुनाव चिन्ह हेरेर दिएको छ। त्यही भएर एउटा काम के पनि गर्नुपर्ने छ हामीले आम जनताले भने, चुनाव चिन्ह मात्रै लटरीमा के निर्वाचन आयोगले एकै दिन बाँडोस्, चिट्ठामा बाँडोस् चुनाव चिन्ह, त्यो दिन एमालेको सूर्य पनि नपरोस्, काङ्ग्रेसको रुख पनि नपरोस्, भोलि एउटा स्वतन्त्र उठ्ने उम्मेदवारलाई सूर्य परोस्, अर्को भोलि नयाँ खुल्ने पार्टीलाई रुख परोस् है। यिनीहरूले यति नै भोट ल्याएछन् भने नि त्यो दिन ल म घाँटी रेट्न तयार छु ल। एमालेकै नाममा सूर्य चुनाव चिन्ह भएन भने, काङ्ग्रेसको नाममा रुख भएन भने, एमाले माओवादीको नाममा हँसिया हतौडा भएन छ भने र यति नै भोट ल्याएछन् भने देखा जाए ल त्यो दिन हेरौँला। तर यति अत्याचार गर्न पाइन्छ? निर्वाचन पद्धति नै खराब छ, निर्वाचन आयोगको चुनाव चिन्ह दियाइ नै खराब छ, यसरी हुँदैन नि।
ताराजी, अब इलामको जुन अहिले उपनिर्वाचनको जुन मत हेर्ने हो भने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले त 84मा त भोटै अब भनौँ न एक सिट पनि नपाउला जस्तो अवस्था देखियो त।
होइन, इलामको चाहिँ यसो यसो त्यो इलामकालाई हेरेर देशभरिको त भन्नु हुँदैन, तर मिसन 84 भन्दैमा रासोपाको टन्नै भोट आओस् म भन्दिनँ पनि होइन। म चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रवादी,
के छ राप्रपाको आओस् भन्नुहुन्छ तपाईँ?
सैद्धान्तिक रूपमा त रासोपाको भन्दा राप्रपाको आएको ठिक हुन्छ होइन, तर अब त्यहाँभित्र पनि अब सत्तामा गएर अहिलेसम्म केही नदेखाएको भएर के हुन्छ। तर एउटा सैद्धान्तिक आधार देशलाई टेक्यो भने, जस्तै वैदिक सनातन हिन्दू राष्ट्र आयो र राजतन्त्र आयो भने भोलि तिनीहरूले पनि देशको अस्तित्व धेरै बचाउँछन्। वैदिक सनातन हिन्दू राष्ट्रले देशको पहिचान फैलाउँछ, पर्यटकीय फाइदा गर्छ, राजतन्त्रले अनावश्यक विषयहरूमा ठाडो रूपमा ल्याप्चे लगाउँदैन र देशका राष्ट्रघाती सम्झौताहरू हुँदैनन् भन्नेमा त्यतातिर जग बसाल्नु राम्रो हुन्छ। तर फेरि राप्रपाले पनि दुई तिहाई ल्याएर पनि राजतन्त्र र वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्न सक्दैन, गर्न दिन पनि हुँदैन। किन भन्दा एउटा पार्टी या पाँचैवटा पार्टी मिलेर दुई तिहाई ल्याएछन् रे, भोलि अर्को दुई तिहाईले फालिदिन्छ नि त। त्यही भएर अपरिवर्तनीय विषयहरू हुन्छन् क्या संविधानमा, संवैधानिक रूपमा लेख्नुपर्ने अपरिवर्तनीय एजेन्डा उसमा चाहिँ धाराहरू भनेरै लेख्नु, उल्लेख गरेर लेख्नुपर्नेमा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल अनि यो राजतन्त्रात्मक नेपाल र यो सङ्घीयता खारेजी पनि, अनि त्योलाई के भन्नुपर्छ पहिलेकोमा अब सङ्घीयता नभएको देश, यिनीहरू चाहिँ कुनै पार्टीको बहुमतले ल्याउनु हुँदैन। तथापि राप्रपाले चाहिँ अहिलेसम्मको लागि वैदिक सनातन हिन्दू राष्ट्र र राजतन्त्रको जग बसाल्ने, जनचेतना दिलाउने, टोल टोलमा अभियान पुर्याउने काम गरेको छ, जनतालाई बुझाइदिने काम गरेको छ, त्यसको लागि मेरो समर्थन छ। तर अन्तिममा हामीले यो यी एजेन्डाहरू स्थापित देशमा गर्नको लागि कुनै पनि पार्टीबाट चाहिँ हुँदैन, संयुक्त रूपमा जनआन्दोलन जस्तो गरेर सबै पार्टीलाई मेरो बनाएर यी एजेन्डा मेरा हुनै भन्ने काङ्ग्रेसको पनि हो, यहाँ वैदिक सनातन हिन्दू राष्ट्र काङ्ग्रेसलाई चाहिने होइन, यहाँ उसको देश होइन, यो देशलाई के घाटा गर्छ काङ्ग्रेसले देखाओस् न त।
त्यो हिन्दू राष्ट्र भनेर नेपालको गिनिज बुकमै एउटा हुन्छ नाम लेखिँदा, देशमा पर्यटकीय प्रवर्धन हुँदा नेपाली काङ्ग्रेसका गगन थापा, आर्जु देउवा, शेरबहादुर देउवाहरूलाई के घाटा छ त्यो बताउनु न त उनीहरूले। अनि एमालेलाई के घाटा छ केपी ओलीहरूलाई? चुनावको छेउमा भोट जित्नु पर्यो भने गगन थापा, शेरबहादुर, केपी ओली सबजना लाइन लागेर मन्दिर जान्छन्, पशुपति देखिन जान्छन्। अनि भोट माग्नको लागि स्थानीय कहाँ कहाँ छ उनीहरूको निर्वाचन क्षेत्र, त्यहाँ मन्दिरमा देखिन जान्छन्, सत्सङ्गमा जान्छन्। अनि जब यी 4 वर्ष जान्छ नि, 4 वर्ष आरामले धर्मनिरपेक्षतामा जान्छन् उनीहरू। यस्तो मनपरीले हुन्छ। अनि यिनीहरूले यति धेरै घाटा लगाएका छन् देशलाई भनेर बुझ्दा बुझ्दै जनता कहाँ छ कहाँ छ कहाँ छ। अनि यिनीहरूको अब यही बहुदलको आशा गरेर भोलि अब अर्को पार्टी पलाउँछ, बालेनको पार्टी अवश्य आउँछ। किन भन्दा बालेनले पनि हिजो स्थानीय पालिका जिते जस्तो हुन्न, देशैभरिको यो संसद मेरो है भन्ने त बनाउनु पर्यो। त्यो बनाउनका लागि एउटै चुनाव चिन्ह हुनै पर्यो, त्यसका लागि निर्वाचनमा दर्ता गर्नै पर्यो, होइन?
प्रधानमन्त्री बन्न पर्यो।
अब स्वतन्त्रै स्वतन्त्र उठौँ।
प्रधानमन्त्री बन्नका लागि यो संसदीय अभ्यास चाहिँ।